मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्य डाक्टर चन्दा कार्कीलाई मैले 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षहरू 2 महिनादेखि आन्दोलनमा छ, तर सरकार मौन छ। हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय, तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्। हाम्रो आन्दोलन अनवरत जारी छ। धन्यवाद।